हाम्रो परमेश्वरले स्वर्ग बनाउनु भयो अनि उहाँले पृथ्वी बनाउनु भयो र उहाँले पृथ्वी मात्र होइन समुद्र पनि बनाउनु भयो। अनि समुद्रको सबैभन्दा ठुलो ब्लू व्हेल माछा उहाँले नै बनाउनु भयो। अनि र ब्लू व्हेल माछा मात्र होइन, हाम्रो नेपाली जातिले ब्लू व्हेल माछा भुट्ने कराई उनीहरूसित छैन भनेर परमेश्वरले झिँगे माछा पनि बनाउनु भयो। त्यसको अर्थ उहाँ हाम्रो नेपाली जातिमाथि मात्रै नभएर विश्वको 24,000 जनजातिहरूमाथि उहाँ वास्ता गर्ने परमेश्वरको नाउँमा म यहाँहरूलाई आजको दर्शकवृन्दलाई जय मसीह टक्राउँदै म मेरो परमेश्वरले मलाई दिनुभएको सन्देश यहाँहरूको अगाडि राखिराखेको छु। मेसेजेस टु the seven चर्चेसलाई मैले क्रमशः गर्दै लगिराखेको छु। अनि आज यसरी अपोस्टल ध्रुव शिष्य अफिसियल च्यानल मार्फत र अस्ति मैले फर्क इफिससको मण्डली फर्क भनेर परमेश्वरको वचन राख्ने मौका पाएँ। अनि दोस्रो क्रममा चाहिँ मैले पर्ख स्मर्णाको मण्डली पर्ख भन्ने राख्ने मौका पाएँ। तर परमेश्वरलाई धन्यवाद होस्, हाम्रो परमेश्वर अनुग्रही हुनुभएको कारणले यो तेस्रो सन्देश जो यहाँहरूले सुन्दै हुनुहुन्छ, अझै चारवटा सन्देश आउनु बाँकी नै छ यही च्यानल मार्फत। म आग्रह गर्छु यहाँहरूले लगातार क्रमशः गरेर 1 2 3 4 5 6 7 नसकुन्जेलसम्म यसलाई क्रमशः हेरिराख्नुहुनेछ भनेर म आग्रह पनि गर्दछु। र यति बेला परमेश्वरलाई धन्यवाद भन्दै हाम्रो परमेश्वर अनुग्रहकारी हुनुहुन्छ र यसरी उहाँले धन्यवाद पाउन योग्यको परमेश्वरलाई धन्यवाद भन्दै मेरो क्रम अनुसार चाहिँ आजको टपिकको नाम चाहिँ हो फ्याँक ए पर्गाममको मण्डली, काम नलाग्ने कुराहरू फ्याँक। फेरि म एकपल्ट दोहोऱ्याउँदैछु मेरो टपिक, मेरो शीर्षक फ्याँक पर्गाममको मण्डली, काम नलाग्ने कुराहरू फ्याँक। अब यसको आधार चाहिँ हामीले प्रकाशको पुस्तक 2 अध्यायको 12 देखि लिएर 17 सम्म हामीले हेर्नुपर्ने हुन्छ। त यो पर्गाममको मण्डली सम्बन्धमा मण्डलीको इतिहास लेख्नेहरूले हिसाबको आँकडा राख्दाखेरि पर्गाममको मण्डली चाहिँ त्यो स्थानीय हिसाबले हेर्ने हो भने त्यति बेला 300 देखि लिएर 500 सम्ममा चाहिँ यो पर्गाममको मण्डली स्थापित भएर पृथ्वीमा रहेको थियो। तर परमेश्वरलाई धन्यवाद होस् र त्यति बेलाको मण्डलीलाई परमेश्वरले भन्नुभएको भए तापनि पर्गाममको मण्डलीको प्रभाव चाहिँ अहिले हामी कहाँसम्म छ, किनभने परमेश्वरले उहाँको अनन्तको योजनाबद्ध ढङ्गमा जबसम्म परमेश्वरले पृथ्वीबाट अनुग्रह उहाँले लिएर जानुहुन्न अर्थात् मण्डलीलाई उकालो लानुहुन्न तबसम्मको निम्ति परमेश्वरले यो 7वटा मण्डलीलाई दिनुभएको सन्देश चाहिँ क्रियाशील रहन्छ, अर्थात् त्यो यथावत नै रहन्छ। त यो पर्गाममको मण्डलीको जुन प्रकारको शैली छ, उहाँको मण्डलीको शैली छ, अनि परमेश्वरको जुन आवाज छ, अनि त्यो आवाजलाई प्राप्त गर्ने जुन सन्देश प्राप्त गर्नुपर्छ हामीले, त्यसको मुटु छाम्नु पर्ने हो भने हामीले त्यसमा चारवटा प्रश्नहरू उभ्याएपछि मात्रै त्यसका लगभग चारैवटा उत्तरहरू आउन सम्भव छ। त यति बेला म चारवटा प्रश्नहरू मध्येमा यो पर्गाममको मण्डली सम्बन्धमा बुझ्नलाई हामीले चारवटा प्रश्नहरू उभ्याउनु पर्दा नम्बर 1 प्रश्न चाहिँ हो, कस्तो परमेश्वरको आवाज हो? नम्बर 2, पर्गाममको मण्डली कहाँ बस्छ? नम्बर 3, पर्गाममको मण्डलीले के काट्नुपर्छ, के घुइँक्याउनु पर्छ? नम्बर 4, पर्गाममको मण्डलीको लागि इनामहरू के के छन्? फेरि म दोहोऱ्याउँदैछु, कस्तो परमेश्वरको आवाज हो नम्बर 1। नम्बर 2, पर्गाममको मण्डली कहाँ बस्छ? नम्बर 3, पर्गाममको मण्डलीले के फ्याँक्नुपर्छ अर्थात् के काट्नुपर्छ? अनि पर्गाममको मण्डलीको लागि इनामहरू के के हुन्? र यो चारवटा कुरालाई बिस्तारो 1 2 3 4 गर्दै लाँदाखेरि हामीले 2 अध्यायको 12 पद, प्रकाशको पुस्तक 2 अध्यायको 12 पद मैले पढ्यो भने अलिकति स्पष्ट हुन्छ। यहाँ यसरी लेख्छ, अनि पर्गामममा भएको मण्डलीका दूतलाई लेख, यी कुरा धारिलो दुई धारे तरवार भएकोले भन्दछ। त यहाँ जुन शब्द आएको छ, यहाँ अलिकति फरक चाहिँ के छ भने इफिसीको मण्डलीलाई आवाज दिँदै गर्दाखेरि उहाँको ख्रीष्ट येशूको हातमा चाहिँ 7वटा ताराहरू उहाँले देखाउनु भएको थियो। तर स्मर्णाको मण्डलीको लागि उहाँले म आदि हो, म अन्त पनि हो भन्नुभएको थियो। तर अहिले आएर पर्गाममको मण्डलीलाई चाहिँ त्यो दुईवटै कुरा नभनिकन उहाँले सिधै आवाज दिने बेलामा उहाँको दाहिने हातमा दुई धारे तरवार टिलिक्कै टल्काइएको छ। भनेपछि पर्गाममको मण्डलीको निम्ति सन्देश अरू मण्डलीहरूभन्दा अलिकति अर्कै प्रकारको सन्देश परमेश्वरले दिन लाग्नु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। यस्तो सन्देश सुन्नको लागि त्यो जमानाका मानिसहरू पनि तयारी थिए। अनि आजको 21औं शताब्दीको मण्डली मध्येमा यो नेपाली भाषी चर्चेसहरूलाई जो आज म सन्देश फ्याँकिराखेको छु, यहाँहरू त्यो विषयमा मग्न हुनुहुनेछ भनेर म आशा पनि गर्दछु। त पहिलो प्रश्न चाहिँ कस्तो परमेश्वरको आवाज हो अनि कस्तो परमेश्वरको आवाज हो को उत्तरमा चाहिँ हामीले हेरिराखेका थियौँ, यस्तो परमेश्वर जसको हातमा चाहिँ दुई धारे तरवार छ। त एफिसको मण्डलीको लागि जुन ढङ्गले उहाँले 7वटा ताराहरू लिनुभयो अनि स्मर्णाको मण्डलीको लागि उहाँले आदि र अन्त भन्नुभयो भने र यो पर्गाममको मण्डलीको लागि चाहिँ उहाँले आत्माको तरवार अर्थात् दुई धारे तरवार लिनुभएको पछाडिपट्टिको केही रहस्यहरू हेर्नु हो भने त्यसको लागि चाहिँ हामीले पोइन्ट नम्बर 2 मा नगएर पोइन्ट नम्बर 3 मा मात्रै हेर्न पाउनेछौँ अहिलेलाई। म त्यसलाई चाहिँ त्यहाँ अलिकति राखिकन म बिस्तारो त्यो कुरालाई तेस्रो पोइन्टमा म दोहोऱ्याउने छु। तर अहिले हामी दोस्रो प्रश्नमा जाँदैछौँ। त दोस्रो प्रश्नमा जाँदाखेरि चाहिँ पर्गाममको मण्डली कहाँ बस्छ? हाम्रो प्रश्न चाहिँ छ, पर्गाममको मण्डली कहाँ बस्छ? त्यसलाई बुझ्नको लागि हामीले बाइबल खोल्नै पर्ने हुन्छ। प्रकाशकै पुस्तक जो 2 अध्यायको 13 पदमा यसरी लेखिएको छ, म पढ्दैछु। तिमी कहाँ रहन्छौ, अर्थात् शैतानको सिंहासन भएकै ठाउँमा भन्ने म जान्दछु। औ तिमीले मेरो नाउँ स्थिर गराएर मेरो गवाई मेरो विश्वासी जन एन्टिपासको दिनमा पनि म माथिको विश्वास इन्कार गरेनौ। तिनी तिमीहरूकै बीचमा मारिए, जहाँ शैतान बास गर्छ, जहाँ शैतान बास गर्छ। त यो खण्डबाट हामीले के पाउँछौँ भने हाम्रो परमेश्वर चाहिँ सबै कुरो जान्नुहुने परमेश्वर भनेर घरिघरि भनिरहनु पर्दैन, किनभने उहाँ सर्वज्ञानी हुनुहुन्छ। अनि उहाँको नजिकमा आउनेहरूले त उहाँलाई चिन्छ नै चिन्छ। अनि परमेश्वरलाई नपाउने मानिसहरूलाई धरी थाहा छ कि परमेश्वर चाहिँ सर्वज्ञानी भनेर, अर्थात् उहाँलाई सबै कुरो थाहा छ। त भनेपछि पर्गाममको मण्डली कहाँ बस्छ त्यो पनि उहाँलाई थाहा छ। अनि पर्गाममको मण्डलीमा भएका मानिसहरूको स्थिति कस्तो छ त्यो पनि थाहा छ। र त्यसो हुँदाखेरि यो पर्गाममको मण्डलीको वासस्थान सम्बन्धमा चारवटा कुराहरू त्यहाँ हामीले हेर्न पाउँछौँ। चारवटा कुराहरू हेर्न पाउँछौँ। त्यो चारवटा कुराहरू मध्येमा प्रश्न फेरि त्यहाँ दुईटा उभ्याउनुपर्छ। पर्गाममको मण्डली कहाँ बस्छ अनि पर्गाममको मण्डली कसरी बस्छ? दुईटा प्रश्नको उत्तर हामी दुई दुईवटा बुँदा भएर हामी सुन्न चाहन्छौँ, परमेश्वरले दिन चाहनुहुन्छ। त पर्गाममको मण्डली कहाँ बस्छ भनेर प्रश्नको उत्तरमा चाहिँ हामीले यहाँ यसरी हेर्छौँ। पोइन्ट नम्बर कमा चाहिँ शैतानकै राजधानीमा, पोइन्ट नम्बर खमा चाहिँ अप्ठ्यारो केन्द्रमा। फेरि म दोहोऱ्याउँदैछु, पर्गाममको मण्डली कहाँ बस्छ भनेर गरेको प्रश्नको उत्तरमा प्रकाश 2:13 भन्छ, पर्गममको मण्डली चाहिँ शैतान जहाँ छ, अर्थात् शैतानको वासस्थान जहाँ छ, अर्थात् शैतानको राजधानी जहाँ छ त्यहीँ बस्दो रहेछ पर्गममको मण्डली। अनि पर्गममको मण्डली शैतानको वास भएकै ठाउँमा अर्थात् त्यसकै राजधानीकै छेउमा भएपछि त्यसले मण्डलीलाई गरिखानु दिँदैन। त्यसको अर्थ यसरी लाग्छ, त्यो एउटा यस्तो केन्द्र हो पर्गममको मण्डलीको लागि, त्यो एउटा यस्तो केन्द्र हो, त्यो साह्रै अप्ठ्यारो केन्द्र हो। भनेपछि पर्गममको मण्डलीलाई निकै गाह्रो थियो, यो कुरो चाहिँ परमेश्वरलाई पनि थाहा छ। त त्यसले गर्दा परमेश्वरले सर्काउँदै भन्नुहुन्छ, सिफारिस गर्दै भन्नुहुन्छ, अनि जानकारी दिँदै भन्नुहुन्छ, पर्गममको मण्डली तिमीले मलाई बताउनु चाहिँ पर्दैन, तिमीहरू शैतानकै राजधानीमा बस्ने, अप्ठ्यारो केन्द्रमा बस्ने र धेरै गाह्रो स्थितिमा बस्छौ भनेर त्यो मलाई थाहा छ। त त्यसले गर्दाखेरि तिमीले कस्तो प्रकारको स्थितिमा बस्दैछौ त्यो तिमीले मलाई बताउनु त पर्दैन, किन म सर्वज्ञानी परमेश्वर हो। तर यहाँ कुरा चाहिँ के हो भने तिमीहरूले त्यस्तो स्थितिमा पनि शैतानको केन्द्रमै बसे तापनि, अप्ठ्यारो केन्द्रमै तिमीले जीवन बिताए पनि र मेरो उपस्थितिलाई तिमीले त्यस्तो स्थितिमा पनि तिमीले जोगाएको कारणले म तिमीलाई धाप मार्छु, तिमीलाई म स्वीकार गर्छु, तिमीलाई म सिफारिस गर्छु। अर्थात् अर्को भाषामा हो भने तिमीहरूसित म खुसी नै छु। त्यो कुरा सम्बन्धमा गर्ने हो भने पर्गममको मण्डलीसित म खुसी नै छु। तर त्यही त 13 पदमा परमेश्वरले मिठो ढङ्गले यसो पनि भन्नुभएको छ, त्यस्तो ठाउँमा बसेर पनि तिमीले तिमीहरूको विश्वास गुमाएनौ, त्यस्तो ठाउँमा बसेर पनि तिमीले तिमीहरूको साक्षीलाई चाहिँ हराएनौ। त त्यसको अर्थ कसरी बस्यौ भनेर भन्ने प्रश्नमा चाहिँ पर्गममको मण्डली चाहिँ स्थिर साक्षी लिएर बसेको कुराहरू छ, स्थिर साक्षी लिएर बसेको कुराहरू छ ग पोइन्ट नम्बर गमा। अनि पोइन्ट नम्बर घ अनुसार चाहिँ पर्गममको मण्डलीले त्यस्तो स्थितिमा पनि विश्वास हल्लाएन, विश्वासलाई जोगाइराख्यो, विश्वासलाई इन्कार गरेन। इन्कार गर्नुपर्ने स्थिति आयो, तिमीहरूले प्रभु येशूलाई मान्छौ कि दुष्टलाई मान्छौ भन्ने प्रश्नहरू आयो। तर पर्गममको मण्डली चाहिँ यति दह्रो, यति स्थिर थियो, परमेश्वरको अनुग्रह प्रशस्त मात्रामा पाएको थियो, परमेश्वरको प्रेममा चुर्लुममा डुबेको थियो, जसले गर्दाखेरि पर्गममको मण्डलीले चाहिँ जवाब दियो, हामी चाहिँ हामीलाई माया र प्रेम गरेर हाम्रो वास्ता गर्ने परमेश्वरलाई हामी इन्कार गर्न सक्दैनौँ भनेर उनीहरूले साक्षी पनि दिएको छ। उनीहरू आँधी, हुरी, बतास, तुफान जस्ता परीक्षाहरू आयो उनीहरूको जीवनमा, अनि उनीहरूको जीवनमा जाँचहरू आयो, आगो जस्तो जाँचहरू आयो, हुरुरुरुरुरु सल्किने जस्तो जाँचहरू आयो, तर त्यो आगोभित्र पनि उनीहरू जानको लागि तयारी भयो। परमेश्वरलाई धन्यवाद होस्। त यो कुरो चाहिँ परमेश्वरलाई थाहा भएकै हुनाले परमेश्वरले भन्छ, तिमीहरूको स्थिति म जान्दछु, तिमीहरूले आफ्नो विश्वासलाई तिमीले इन्कार गरेनौ, तिमीहरू स्थिर बसिबस्यौ, तिमीहरूको साक्षी म जान्दछु, तर पनि म परमेश्वर हो, म परमेश्वर हो, मेरो आँखा यति चोखो छ, मेरो आँखा यति पवित्र छ, म सानो कुरा पनि लुकेको देखिहाल्छु, सानो बिन्दु पनि मलाई थाहा भइहाल्छ। त त्यसले गर्दा तिमीहरूलाई सर्काउँदा सर्काउँदै, धाप मार्दा मार्दै पनि, तिमीहरूलाई मैले मन पराउँदा पराउँदै पनि, तिमीहरूको कामको निम्ति तिमीहरूलाई मैले सिफारिस गर्दा गर्दै पनि एउटा कुरो चाहिँ जो छ मैले नभनिकन हुँदैन। परमेश्वरले भन्नुहुन्छ, एउटा कुरा जो छ तिमीहरूको विरुद्धमा मैले नभनिकन हुँदैन। अनि जुन कुरो चाहिँ अप्ठ्यारो छ, जुन कुरो चाहिँ मेरो दृष्टिकोणमा अप्ठ्यारो छ, जुन कुरा चाहिँ मैले भनेको वचनको आधारमा वचनको आधारमा छैन, अनि त्यो कुरो चाहिँ म तिमीहरूको मण्डलीमा देख्दैछु, तिमीहरूको मण्डलीमा देख्दैछु। त्यसले गर्दा तेस्रो पोइन्टमा जाँदाखेरि प्रभुलाई धन्यवाद हो। तेस्रो पोइन्टमा जानुभन्दा अलिकति अगाडि शैतानको राजधानी सम्बन्धमा केही कुरा हेर्नुपर्ने हुन्छ। शैतानको राजधानी सम्बन्धमा हेर्दाखेरि शैतानको राजधानीमा के के हुन्छ त, कस्तो काम हुन्छ भनेर सोध्नुपर्ने हुन्छ। अनि त्यसको उत्तरमा चाहिँ शैतानको राजधानीमा चाहिँ शैतानको एउटा उसको पनि एउटा दर्शन छ। त्यो दर्शन अनुसारको उसले एउटा मिसन तयारी गरेको छ। त्यो मिसनलाई पुरा गर्नको लागि उसले एउटा रणनीति बनाउँछ। त्यो राजधानीमा बसेर उसले रणनीति बनाउँछ। जहाँ चाहिँ पर्गाममको मण्डली छ त्यहीँ शैतानको राजधानी पनि छ, त्यही राजधानीमा चाहिँ उसले रणनीति बनाउँछ। रणनीति भनेको चाहिँ एक समयमा एउटा काम सिद्ध्याउनु हो। अनि शैतानले पनि त्यही काम कुरो गर्छ, उसले रणनीति बनाउँदै जान्छ। त रणनीति बनाउँदाखेरि उनको रणनीति यसरी बनाउँछ। सारा विश्वभरि 200 भन्दा बढी राष्ट्रहरू छन् र त्यो राष्ट्रहरूमा कुन राष्ट्रमा कुन कमजोरी हालेर त्यसलाई चाहिँ मेरो पक्षमा ल्याउनु भन्ने रणनीति त्यसले बनाउँछ। अनि र कुन प्रकारको प्रभुत्वलाई अर्थात् राजदूतलाई पठाउनु उनले बाइबलमा इफिसीको किताब 6 अध्यायको 12 पदमा प्रधानता भनेको शैतान आफै र उसले पठाएको राजदूतलाई चाहिँ प्रभुत्व भनेको छ। प्रभुत्व जसले चाहिँ प्रभुत्व गर्छ, राज्य गर्छ, त्यहाँ गएर त्यसले आफ्नो कामलाई यथावत राख्नको लागि दुष्ट्याइका आत्मिक सेनाहरूलाई पठाउँछ र त्यसले गर्दाखेरि त्यहाँ रणनीति बनाउँछ। त्यसले राष्ट्रलाई पनि हमला गर्छ। अनि त्यसको मेन हमला गर्नुपर्ने ठाउँ चाहिँ एक्लेसिया नै हो। त्यसको मेन हमला गर्नुपर्ने ठाउँ चाहिँ एक्लेसिया नै हो, किनभने एक्लेसिया चाहिँ परमेश्वरको राज्यको प्रतिनिधि भएको हुनाले एक्लेसियालाई भत्काउनु पायो भने ऊ सबैभन्दा सफल व्यक्ति हुन्छ। त्यसले गर्दा एक्लेसियालाई उसले हमला बोलिबस्छ। अनि एक्लेसिया सम्बन्धमा पनि उसको एउटा रणनीति छ। अनि एक्लेसियाको निम्ति मात्रै नभएर हाम्रो परिवारमाथि पनि त्यसले हमला बोल्छ। अनि परिवारलाई हमला बोल्दा बोल्दै उसले व्यक्ति व्यक्तिमा पनि हमला बोल्छ। भनेपछि यसले राष्ट्रलाई पनि छोड्दैन, यसले मण्डललाई पनि छोड्दैन, यसले परिवारलाई पनि छोड्दैन, यसले व्यक्ति व्यक्तिलाई छोड्दैन। किनभने उसको लागि बिल्डिङ ठुलो कुरो, शैतानलाई बिल्डिङ केही पनि होइन, शैतानलाई तपाईँ र मेरो एटिएम केही पनि होइन, शैतानलाई तपाईँ र मेरो 16 एकड, 32 एकड, 300 एकड जमिन केही पनि होइन। शैतानलाई चाहिएको छ तपाईँ र मेरो आत्मा। त त्यसले गर्दाखेरि त्यसले त्यो आत्मालाई नरकमा लानको लागि त्यसको ठुलो उद्देश्य छ, ठुलो भिजन छ, ठुलो मिसन छ। अनि त्यसलाई प्राप्त गर्नको लागि उसले रणनीति बनाउँछ। भनेपछि त्यस्तो ठाउँमा चाहिँ पर्गामम मण्डली सँगसँगै बस्नु बाध्य भएको थियो। त्यस्तो ठाउँमा बस्थ्यो पर्गाममको मण्डली। अनि त्यो राजधानीमा के के हुन्छ त भन्दा शैतान आफै परमेश्वरले जसरी आराधना पाउँछ उसले पनि उसको पूजा भएको मन पराउँछ। शैतानले, दियाबलसले उसको पूजा गरेको मन पराउँछ। सारा संसारले पूजा गरिदिए त हुन्थ्यो भन्ने उसको दाउ छ। तर परमेश्वरलाई नजिकबाट चिन्ने मान्छेहरूले पूजा त के, सानो टाउको पनि उसको अगाडि झुकाउँदैन। तर पनि उसले चाहना गर्छ मलाई नै उसले पूजा गरोस्, मलाई नै ढोगोस् भन्ने उसको ठुलो इच्छा छ। त त्यसले गर्दाखेरि उसको दाउ चाहिँ त्यतापट्टि छ। अनि अर्को कुरो चाहिँ शैतानले रणनीति बनाएर पठाएका राजदूतहरू र प्रभुत्वहरू र दुष्टैका आत्मिक सेनाहरूबाट प्रभुत्वमा, प्रभुत्वबाट प्रधानता शैतान आफैमा रिपोर्ट ल्याउनुपर्छ। उनीहरूले रिपोर्ट ल्याउँदा उसले सोध्छ कुन ठाउँमा व्यभिचारको आत्मा गयो, कुन ठाउँमा हत्याको आत्मा गयो, कुन ठाउँमा आत्महत्याको आत्मा गयो, अनि कुन ठाउँमा चाहिँ छल कपटको आत्मा गयो, कुन ठाउँमा चाहिँ अपहरणको आत्मा गयो, अनि कुन ठाउँमा चाहिँ निराशाको आत्मा गयो, कुन ठाउँमा चाहिँ लोभ र लालचको आत्मा गयो, कुन ठाउँमा चाहिँ व्यभिचारको आत्मा गयो, कुन ठाउँमा चाहिँ अत्याचारको आत्मा गयो, भ्रष्टाचारको आत्मा गयो। यो जम्मै रिपोर्टहरू चाहिँ प्रभुत्वहरूबाट उसले लिन्छ। भनेपछि त्यो एउटा यस्तो ठाउँ हो, त्यो स्ट्रेटेजिक ठाउँ हो शैतानको। अनि त्यस्तो ठाउँमा पर्गाममको मण्डली बस्थ्यो। अनि दुष्ट दियाबलसले त्यस्तो ठाउँहरूमा प्रभुत्व पठाउँछ भनेर मैले यो पोइन्टमा परमेश्वरले मलाई यो जुन सन्देश दिनुभयो, अनि हामी अलिकति होसियार रहनेछौँ। हामी मण्डली अलिकति होसियार, त्यति लापरवाही जीवन बिताउन हामी मिल्दैन। किनभने शैतान यति दिनमा पनि खट्छ, रातमा पनि खट्छ, अनि विश्वासी चाहिँ कोही कोही बेला खट्दा कहाँ हुन्छ? शैतान चाहिँ दिन रात खट्नु अनि विश्वासी चाहिँ लमतन्न सुत्नु मिल्दैन। त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई ठुलो एउटा जिम्मेवारी दिनुभएको छ। अनि त्यो जिम्मेवारी पुरा गर्नको लागि हामी तयार रहनुपर्नेछ। अनि तेस्रो नम्बरमा प्रश्न चाहिँ यहाँ के गर्नुभएको छ प्रभु येशू ख्रीष्टले, पर्गममको मण्डलीले के काट्नुपर्छ, पर्गममको मण्डलीले के घुइँक्याउनु पर्छ? यो दुईटा प्रश्न, तेस्रो प्रश्न राख्दै अगाडि बढाउँदाखेरि प्रभु येशू ख्रीष्टले 2 अध्यायको 14 र 15 मैले पढ्यो भने चाहिँ स्पष्ट हुन्छ, किनभने म त्यसलाई नै व्याख्या हामीले गरिराखेका छौँ। 14 पदमा यस्तो लेखेको छ, तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमी कहाँ त्यहाँ बालामको शिक्षा ग्रहण गर्ने कोही कोही छन्, जसले इजरायलीहरूको सामने ठेस लाग्ने ठेउको राखिदिनलाई मूर्तिलाई चढाएका कुराहरू खान र व्यभिचार गर्न बालकलाई सिकाएको थियो। 15 पद, यसरी तिमी कहाँ कोही कोही निकोलाइटनहरूका शिक्षा त्यही किसिमले ग्रहण गर्नेहरू पनि छन्, यसकारण पश्चाताप गर। पर्गममको मण्डलीलाई सर्काउँदा सर्काउँदै, सिफारिस दिँदा दिँदै, धाप मार्दा मार्दै, पर्गममको मण्डली बारेमा जानकारी गराउँदा गराउँदै पनि तिखो न तिखो चिलको जस्तो आँखा भएको परमेश्वरले देख्नुहुन्छ। पर्गममको मण्डलीले दुईटा भुल गरेको थियो, अनि एउटा भुल चाहिँ बालामको शिक्षा पस्न दिएको थियो, अनि अर्को चाहिँ निकोलाइटनहरूले ल्याउने शिक्षा पर्गममको मण्डलीले सहेको छौ, अनि त्यो चाहिँ मलाई मन पर्दैन परमेश्वरले भन्नुहुन्छ। त्यो दुईटा कुरा चाहिँ हटाएनौ भने म तिमीहरूसित दुखित हुन्छु, म तिमीहरूसित दुखित हुन्छु। तिमीले चर्च बिल्डिङ त बनाउँछौ होला, तिमीले बाजागाजा त किन्छौ होला, तिमीहरूले कोयर ग्रुप त बनाउँछौ होला, अनि आइतबारे सङ्गति पनि लगाउँछौ होला, सबै कुरो गरिसकेर पनि तिमीले यो दुईटा कुरा चाहिँ हटाएनौ भने तिमीहरूसित म खुसी हुने छैन। परमेश्वरले चेतावनी दिनुहुँदैछ, हटाऊ यो दुईटा कुरा चाहिँ तिमीहरूको मण्डलीबाट, तिमीहरूको परिवारबाट, तिमीहरूको व्यक्तिगत जीवनबाट यो दुईटा कुरा चाहिँ हटाऊ परमेश्वर भन्नुहुन्छ। अब त्यो के हो त, बालामको शिक्षा के हो त भन्दाखेरि बालामको शिक्षा सम्बन्धमा हेर्न पर्दाखेरि बालामको शिक्षा चाहिँ कस्तो थियो भन्दा पनि पहिले चाहिँ बालामको व्यक्तित्व चाहिँ कस्तो थियो त्यो कुरो विचार गर्दाखेरि हामीलाई के थाहा हुन्छ भने बालामको सम्बन्धमा गन्तीको पुस्तक 22 अध्यायको 22, 23, 24, 25 अध्याय सबै अध्ययन गर्न मिल्दैन यहाँनिर, तर 22 अध्यायको 22 पदमा अहिले बाइबल नखोलिकन पोइन्ट नम्बर 1 मा बालामको व्यक्तित्व सम्बन्धमा बताउन गइरहेको छु। परमेश्वरलाई रिस उठाइरहने अगमवक्ता हो यो बालाम। अनि पोइन्ट नम्बर 2 मा अत्याचारी अगमवक्ता पनि हो बालाम, किनभने उसले चढिरहेको गधा बिचरा मालिकलाई चढाएर लाँदै गरेको थियो, अनि परमेश्वरले बाधा पार्नुभयो अनि बालामलाई थाहै भएन, तर पशु गधालाई चाहिँ थाहा भयो, पशु गधालाई चाहिँ थाहा भयो, तर अगमवक्ता बालामलाई चाहिँ थाहा भएन। त्यसले गर्दा थाहा नभएको स्थितिमा गधालाई उनले चुट्यो, गधालाई उनले पिट्यो। त्यसको अर्थ ऊ अत्याचारी हो। उसले परमेश्वरको हस्तक्षेपलाई बुझेन, गधामाथि उसले रिस पोख्यो। अनि बालाम अगमवक्ता चाहिँ अत्याचारी थियो। उसको व्यक्तित्वमा चाहिँ व्यक्तित्व हामी हेर्न खोजिरहेछौँ। पोइन्ट नम्बर 3, उसको व्यक्तित्वको कुरा गर्दा ऊ आत्मिक त थियो तर अन्धो अगमवक्ता थियो। ऊ देख्न नसक्ने, बाटोमा जाँदै गर्दाखेरि स्वर्गदूतले उसलाई रोकेको, गधाको चाहिँ आँखा खुल्ला थियो र स्वर्गदूतलाई देख्यो, अगमवक्ताको चाहिँ आँखा बन्द भएको कारण स्वर्गदूतलाई नै देखेन। भनेपछि ऊ अन्धो अगमवक्ता हो। र परमेश्वरले धेरैपल्ट आफ्नो उपस्थिति दिइसक्दा पनि मानिसले देख्दैन भने त्यो मान्छे आत्मिक अन्धो हो। अनि बालाम त्यस्तै थियो। त त्यो शिक्षा चाहिँ मण्डलीभित्र किन ल्याउने त त्यो कुरा चाहिँ 22 अध्यायको 23 पदमा लेखेको छ। पोइन्ट नम्बर 4, अनि चेतावनी पाइरहने अगमवक्ता हो। परमेश्वर अर्थात् स्वर्गदूतले यसो भनेको थियो, अगाडि बढ्लास्, तँलाई मैले नजा नजा भनेको ठाउँमा त जाँदैछस् अनि गइ पनि सकिस्, तर पनि म तँलाई जोगाउनको लागि म बिच बाटोमा उभिएको छु। तरवार लिएर उभ्नु भएको थियो, अगाडि बढ्लास् भनेर तरवार मात्रै देखायो तर गधाले मात्रै देखेको थियो। भनेपछि यो अगमवक्ता चेतावनी पाइरहने अगमवक्ता पनि हो। अनि पोइन्ट नम्बर 5, ऊ रिसा स्वभावको अगमवक्ता थियो।
22 अध्यायको 27 पदमा उसले रिस पोखाएको कुराहरू छ। पोइन्ट नम्बर 6, हत्याको निम्ति तयार अगमवक्ता पनि हो। हत्याको निम्ति म तँलाई यही तरवारले मारिदिन पनि सक्थेँ भन्ने मार्ने कुरा शब्द चलाएको छ उसले। ऊ हत्या गर्न पनि तयार हुने अगमवक्ता हो। अनि यो कुरा चाहिँ 22 अध्यायको 29 पदमा लेखेको छ। पोइन्ट नम्बर 7, जिद्दी स्वभावको ढिट अगमवक्ता पनि हो। यो जिद्दी स्वभावको ढिट अगमवक्ता 22 अध्यायको 32 पदमा लेखेको छ यो कुरा। ऊ यति ढिट थियो, परमेश्वरले नजा भनेको ठाउँमा जाने अनि रोक्दा पनि नदेख्ने यस्तो ढिट स्वभावको अगमवक्ता थियो। अनि जसले गर्दाखेरि परमेश्वरलाई मन परेन अगमवक्ता बालामको व्यक्तित्व नै मन परेन, उसको शिक्षै मन पर्दैन परमेश्वरलाई। अनि पोइन्ट नम्बर 8 चाहिँ एक क्षणको लागि बुझ कि भैटो पल्ने अगमवक्ता थियो। हुन्छ नि त, म जाँदिनँ नि त चाहिँ भन्यो, फेरि गयो, एकछिन मात्रै देखा पर्ने। वास्तवमा परमेश्वरलाई त एकोहोरो उहाँको भक्ति गरेको मनपर्छ, तर उसले चाहिँ एकछिन बुझेको जस्तो मात्रै गर्यो। उसले झुक्क्यायो, तर परमेश्वरलाई झुकाउन सक्दैन, ऊ आफै झुक्कियो। नम्बर 9, ऊ छल कपटले भरिएको मान्छे थियो। त यो बारेमा चाहिँ 25 अध्याय गन्तीको पुस्तक 25 अध्यायको 17 र 18 पदमा लेखेको छ। अब यो मान्छेले कसरी छल गर्यो भन्दा अगमबानी गर्दाखेरि अगमबानीबाट श्राप आएन, त त्यसो हुँदाखेरि बालकको पक्षको निम्ति अगमबानीबाट नहुँदा उसले छल कपट गरेर उनीहरूलाई सल्लाह दिएर सित्तिम भन्ने जग्गामा जहाँ चाहिँ मोआबीहरू बेसी बस्थ्यो, अनि त्यो ठाउँमा चाहिँ इजरायली जवानहरूलाई पठाएर अनि एकापर्गममा विवाह सम्बन्धी कुराहरूमा व्यभिचारमा फसायो। अनि व्यभिचारमा फस्दाखेरि लगभग लगभग हजारौँ मानिसहरू एकैपल्टमा व्यभिचारको कारणले मरेको छ त्यहाँनिर। त यो छल कपटको आत्मा भएको यो अगमवक्ताले घिनलाग्दो काम गर्यो त्यो जमाना। त्यसले गर्दाखेरि प्रकाशको पुस्तकमा अघि मैले पढेँ 2 अध्यायको 14 पदमा बालामको शिक्षा तिमीले पस्न दिएका छौ। अब त्यही कुरो जो बालामले त्यति बेला छल कपट गरेको थियो, त्यही कुरा त्यो ढिट आत्माले काम गरेको थियो, रिसा आत्माले काम गरेको थियो, हत्याको आत्मा, यत्रो थुप्रै घिनलाग्दो कुराहरू अगमवक्ता बालाममा थियो भने बालामको शिक्षा अहिले पनि 21औं शताब्दीको मण्डलीभित्र त्यही लोभको शिक्षा, व्यभिचारको शिक्षा, मूर्ति पूजाको शिक्षा उसले फेरि भित्राउँछ भने पर्गममको मण्डलीले सही राखेको कुरो परमेश्वरलाई मन परेन। अनि परमेश्वरले भन्नुहुन्छ बालामको शिक्षालाई तिमीहरूको मण्डलीभित्र पहिला कुरा त पस्नै नदेऊ, अनि आइहालेको खण्डमा त्यसलाई काटकुट पार छाँट, खालि मैले ल्याएको सत्य शिक्षा मात्रै राख, झुटो शिक्षालाई आउन नदेऊ परमेश्वर भन्नुहुन्छ। अनि उहाँले निकोलाइटनको पनि कुरा गरेको छ। त एकजना प्रभुको दासले एउटा किताब लेखेको थियो, ग्रिक भाषामा निकोलाउस भनेको चाहिँ जबरजस्त गाँस्नु भनेर उहाँले लेख्नु भएको थियो। भनेपछि निकोलाइटनहरूको शिक्षा चाहिँ जबरजस्ती गर्नु पनि रहेछ। परमेश्वरको आत्माले कसैलाई पनि जबरजस्ती गर्नुहुन्न, परमेश्वरको आत्माले कसैलाई पनि जबरजस्ती गर्नुहुन्न। तर निकोलाइटन भन्ने मानिसहरूको शिक्षाले चाहिँ जबरजस्ती मानिसहरूलाई यो गर त्यो गर, यहाँले त्यहाँले, पैसा थुपार, दशांशले, अनि यसो गर त्यसो गर, अनि यो भवन बनाइसकेपछि पछिबाट मेरो परिवारले चलाउँछ, मेरो परिवारको प्रेसिडेन्ट हुन्छ, यो हल हाम्रो हुन्छ, यो अर्को हल हुँदैन। अनि अहिले कतिवटा चर्चहरूको सिमेन्ट, रड, इँटा, ढुङ्गा, भवन सम्बन्धी, अफिस सम्बन्धी धेरै झगडाहरू हामीले यो इतिहासमा देख्यौँ पनि। अनि त्यो नमिठो कुरा हो। यदि वचनको सत्य कुरा जानेको भए मण्डली भवन सम्बन्धी झगडा हुने थिएन, मण्डली भवन सम्बन्धी झगडा हुनेवाला थिएन। अनि यो इतिहासले देखाउँदैछ कति भौतिकवादी थिएछ हाम्रा मण्डलीका अगुवाहरू, कति भौतिकवादी थिएछ। परमेश्वरको वचन नबुझ्ने मानिसहरू, परमेश्वरको वचन पढ्दा पढ्दा पनि नबुझ्ने मानिसहरू, जसले गर्दाखेरि चाहिँ मण्डलीले जुन गवाई जोगाउनु पर्थ्यो गवाई जोगाउन सकेन। त उनीहरूलाई परमेश्वरले वार्निङ दिनुहुन्छ, चेतावनी दिनुहुन्छ, अबदेखिको अगुवा म त्यस्तो चाहदिनँ। निष्पक्ष, निस्वार्थ, लोभ बेगरको, लालच बेगरको, त्यो भौतिक कुरामा नफस्ने, म म अगुवा छान्छु, म गोठाला छान्छु परमेश्वर भन्नुहुन्छ। त त्यसो हुँदाखेरि बालमको शिक्षालाई नल्याउनको लागि, निकोलाइटनको शिक्षालाई नल्याउनको लागि हामी यी कुराहरूलाई चाहिँ तरवार हेर्छौँ। प्रभु येशू ख्रीष्टको तरवार त्यसै पर्गाममको मण्डलीलाई देखाउनु भएको होइन रहेछ। तरवार देखाउनुको अर्थ चाहिँ बालमको शिक्षालाई च्वाट्टै काट, निकोलाइटनको शिक्षालाई च्वाट्टै काट, जहाँ मेरो सत्यता छ त्यो मात्रै राख। किनभने यूहन्ना 8 अध्यायको 32 पदमा उहाँले भन्नुभयो, सत्य तिमीले जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र गराउनेछ। सत्य जानेनौ भने तिम्रो दुईटा हात पनि बाँधिएको हुन्छ, तिम्रो दुईटा खुट्टा पनि बाँधिएको हुन्छ। सत्य जानेनौ भने तिम्रो आँखामा पट्टी लाग्छ, सत्य जानेनौ भने तिम्रो मुखमा पट्टी लाग्छ, सत्य जानेनौ भने तिम्रो कानमा सिसा पस्छ। केही बुझ्दैनौ, न सुन्छौ न बुझ्छौ, न बोल्न सक्छौ न देख्न सक्छौ, न हिँड्न सक्छौ, कसैले न सहायता पुर्याउन सक्छौ। सत्य नबुझ्दा त्यो डरलाग्दो अप्ठ्यारो स्थिति आउँछ मण्डलीहरूमा। यसै कारणले परमेश्वरले आग्रह गर्नुहुन्छ, म तिमीहरूसित छु र म तिमीहरूलाई बालमको शिक्षा र निकोलाइटनको शिक्षा नसहने म आग्रह गर्छु परमेश्वर भन्नुहुन्छ। र यदि त्यसो भएको खण्डमा तिमीहरूले एकपल्ट फेरि मलाई माफ माग, क्षमा माग, किनभने म त अनुग्रही परमेश्वर, म त क्षमा दिने परमेश्वर, म त जहिले तहिले तयार छु तिमीहरूलाई क्षमा दिनको लागि। पर्गामम फ्याँक, बालमको शिक्षा फ्याँक, पर्गामम फ्याँक, घुइँक्याउ, निकोलाइटनको शिक्षालाई, बालमको शिक्षालाई उइक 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 पारेर उइक्कै घुइँक्याइदेऊ परमेश्वरको आत्मा भन्नुहुन्छ। परमेश्वरले घुइँक्याएको मन पराउनुहुन्छ। जुन कुरा परमेश्वरको वचनसँग नमिल्ने कुराहरू हामी राख्दछौँ त्यसलाई परमेश्वरले घुइँक्याउ भन्नुहुन्छ। अब म चौथो पोइन्टमा जाँदैछु, चौथो प्रश्नमा जाँदैछु। पर्गाममको मण्डलीको लागि इनामहरू के के छन्? पर्गाममको मण्डलीको लागि इनामहरू के के छन् भन्दा 2 अध्यायको 17 पद मैले पढेर अगाडि बढाउनु पर्ने हुन्छ। यसरी लेखेको छ, जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई म गुप्तमा रहेको मन्ना दिनेछु र म उसलाई एउटा सेतो पत्थर दिनेछु। त्यस पत्थरमा एउटा नयाँ नाउँ लेखिएको हुन्छ जो पाउनेले बाहेक अरू कसैले जान्दैन। यहाँ तीनवटा कुरा आएको छ। यहाँ तीनवटा कुरा आएको छ। नम्बर 1 मन्नाको कुरा आएको छ, नम्बर 2 त्यहाँ सेतो पत्थरको कुरा आएको छ, नम्बर 3 त्यहाँ नयाँ नाउँको कुरा आएको छ। बालमको शिक्षालाई नमान्ने मानिसहरू, निकोलाइटनको शिक्षालाई च्वाट्टै काटेर घुइँक्याउने मानिसहरूको जीवनमा परमेश्वरले उनीहरूलाई मात्रै यो इनाम दिनुहुन्छ, सबैलाई होइन, उनीहरूलाई मात्रै इनाम दिनुहुन्छ। त इनाम दिँदा परमेश्वरले भन्नुहुन्छ म तिमीलाई मन्ना दिनेछु। त त्यसको अर्थ मन्नाले चाहिँ मुखले खानुपर्ने हुनाले परमेश्वरले हाम्रो मुखको पनि बन्दोबस्त गर्नुहुन्छ। त्यसको अर्थ परमेश्वरको घरमा जाँदा हामी भोकै रहने छैनौँ, किनभने मन्नाको प्रबन्ध छ त्यहाँ। परमेश्वरले त्यो कस्तो प्रकारको खानापिना हुन्छ त्यो अहिले हामी भन्न सक्दैनौँ। त्यहाँ पुगेपछि त्यो त्यसै पनि त्यो नकुने चिज हो, त्यो त्यसै पनि नसर्ने चिज हो, त्यसो पनि दुर्गन्ध नआउने चिज हो, त्यो त्यस्तो चिज हो जो हाम्रो आत्माले अहिले मागेको त्यो कुरा हामी त्यति बेला पनि पाउने रहेछौँ। परमेश्वरलाई धन्यवाद होस्। अनि दोस्रो पोइन्टमा चाहिँ परमेश्वरले भन्नुहुन्छ म सेतो पत्थर दिनेछु। त सेतो पत्थरको अर्थ, सेतो पत्थर चाहिँ कानमा पनि लगाउनु पर्ने हुन्छ, निधारमा पनि लगाउनु पर्ने हुन्छ, शिरबन्दीको रूपमा, अनि छातीमा लकेटको रूपमा लगाउनु पर्ने हुन्छ, त शिरमा पनि मुकुटको रूपमा सेतो इउँ पत्थर लगाउनु पर्ने कुराहरू नै यो बताएको परमेश्वरले बताउँदै हुनुहुन्छ। त त्यसको अर्थ चाहिँ तिमीहरू सजिएका हुनेछौ, तिमीहरू पुरै दुलही जसरी सजिन्छ नि त्यस्तै म सजिएको चाहन्छु। त्यसको अर्थ तिमीहरू लथालिङ्ग जिउनु पर्दैन। त्यहाँ परमेश्वरको घरमा जाँदा लथालिङ्ग जिउन पाउँदैनौ, लथालिङ्ग जिउन हुँदैन, लथालिङ्ग जिउन पर्दैन। यदि तिमीले संसारमा जुन स्थितिमा बिताइराखेको छौ अहिले एकमा सम्झ, परमेश्वरको घरमा यदि तिमी लथालिङ्ग जिउन पाउँदैन भने अहिले नै प्र्याक्टिस गर, अहिले नै प्र्याक्टिस गर, लथालिङ्ग जीवन जिउने काम छैन परमेश्वर भन्नुहुन्छ। अनि तेस्रो पोइन्ट, तेस्रो इनामको बारेमा उहाँले भन्नुहुन्छ, तेस्रो इनामको म नयाँ नाउँ दिनेछु। त नयाँ नाउँको अर्थ चाहिँ मेरो हिसाबमा जसरी अहिले हामीलाई प्रत्येक देशले एक एकवटा आइडी दिएको छ, आधार कार्डहरू दिएको छ, ताकि व्यक्ति व्यक्ति चिन्नु, यो परिचय पत्र हो, यो एउटा आइडी हो, आधार कार्ड हो, यो परिचय पत्र। परमेश्वरको घरमा पनि आइडी चाहिँदो रहेछ, परमेश्वरको घरमा पनि आधार कार्ड चाहिँदो रहेछ, परमेश्वरको घरमा पनि परिचय पत्र चाहिँदो रहेछ। किन भन्दाखेरि त्यहाँ हुलमुलमा नहराओस्, त्यसको अर्थ चाहिँ तपाईँ परिचय बेगरको मान्छे हुन नपरोस्। त पृथ्वीको आइडी त हराउँछ, आधार कार्ड च्यातिन्छ, मेटिन्छ, घरिघरि बदलाउँछ यहाँ, तर परमेश्वरको घरको आधार कार्ड चाहिँ अनन्त अनन्तको लागि। हालेलुया। अनन्त अनन्तको त्यो परिचय पत्र लिएर परमेश्वर घरमा जानुपर्ने हुन्छ। त त्यसको अर्थ चाहिँ के भने त्यहाँ ठेगानाको कुराहरू छ, त्यहाँ ठेगानाको कुराहरू छ। अनि त्यहाँनिर तपाईँ र मैले त्यो आइडी पाएपछि तपाईँ र म ठेगाना भएको ठाउँ छ, ठेगाना भएको हामी व्यक्ति हुन्छौँ। अनि हामीले त्यहाँ अलमल परेको अवस्थामा जिउनु पर्दैन। हामी एउटा यस्तो व्यक्तित्व हुन्छौँ, त्यहाँ हामी सबै हामीलाई चिन्ने रहेछ, अर्थात् चिनिएको व्यक्ति। पृथ्वीमा कसैले तपाईँलाई चिनेन भने त्यहाँ तपाईँ प्रसिद्ध व्यक्ति बन्नुहुनेछ, किनभने तपाईँसित आइडी छ। अनि त्यो आइडी चाहिँ फेरि पुरानो आइडी होइन, नयाँ नयाँ नाउँ लेखेको आइडी परमेश्वरको वचनमा लेखेको छ। त त्यसको अर्थ चाहिँ प्रभुलाई धन्यवाद होस्। त जसरी अहिले पृथ्वीमा सारा नेपाली जगतमा सारा संसारभरि चिनिने अगमवक्ताको आइडी लिएर प्रभुको दास पास्टर जीवन राई ज्योति विश्वको विभिन्न राष्ट्रहरूमा गइराख्नु भएको छ। अनि गायन क्षेत्रको कुरा गर्दाखेरि एड्रिन देवान अहिले प्रख्यात व्यक्तिहरूमा, अन्जु पन्त प्रख्यात व्यक्तिहरूमा हुनुहुन्छ। आराधनाको क्षेत्रमा हेर्दाखेरि हाम्रो एड्रिन देवान प्रख्यात व्यक्तिहरूमा हुनुहुन्छ। लेखन क्षेत्रमा हेर्दा डाक्टर छत्रशोभा पावल प्रख्यात व्यक्ति हुनुहुन्छ। अनि मिडिया क्षेत्रमा हेर्दाखेरि हामी विश्वासका पाइलाहरूको पास्टर विजय सुब्बा तुम्बापु अनि अल्फा ओमेगा मिडियाका हाम्रा आदम आले अनि मोजेस सन्यासीहरू मिडिया क्षेत्रका जसरी यिनीहरू परिचित छन्, प्रख्यात छन्, प्रसिद्ध छन्, त्योभन्दा पनि अझ प्रसिद्धि त परमेश्वरको घरमा हामीले पाउने रहेछौँ। त त्यसले गर्दा परमेश्वरको आत्माको आवाज छ आज वचन सुन्दै गर्नुहुने प्रियहरूलाई, फ्याँक पर्गाममको मण्डली, काम नलाग्ने कुराहरू फ्याँक। काम नलाग्ने कुराहरू जो लोभको छ, व्यभिचारको छ, मूर्ति पूजासित सम्बन्धित कुराहरू छ, जीवनलाई बर्बाद पार्ने कुराहरू छ, फ्याँक परमेश्वरको आत्मा भन्नुहुन्छ। परमेश्वरले साँच्चै नै अनुग्रह गरून्। अनि अरू पनि क्रमशः अब आउँदो दिनमा म बोल्दै जानेछु messages to the seven churches. अनि यो अपोसल ध्रुव शिष्य अफिसियल च्यानललाई यहाँहरूले हेरिराख्नु भएकोमा म धेरै धन्यवाद भन्दछु। अनि अझै पनि आउँदो दिनहरूमा यहाँहरूले अरू टपिकहरूमा हेर्दै जानुहुनेछ। मैले फर्क बोलेँ, पर्ख बोलेँ, आज फ्याँक बोलेँ, अब म पक्र बोल्नेछु अनि पुरा गर भन्ने बोल्नेछु, बलियो समात, त्यसपछि सिँगार पटार गर गर्दाखेरि 7वटा मेसेज सिद्धिएको हुनेछ। अनि आज म यहाँहरूलाई फेरि एकपल्ट धन्यवाद भन्दै र यस च्यानललाई अगाडि बढाउने मेरो छोरा सौरभ सुब्बालाई पनि मैले धन्यवाद भन्दै आजको दर्शकवृन्द यहाँहरूलाई मैले जय मसीह टक्राउनुपर्छ। जय मसीह।